किन यो प्लास्टिक के हो काम?
हजुर र बालेन सरको त म त ठुलो फ्यान हो सर। हजुर, हजुर, हजुरहरूलाई। Thank you so much. हजुरहरूको आश छ, हाम्रो सन्ततिहरूले सुख पाउँछ भन्ने ठुलो आश छ। हजुर, thank you so much. God bless you.
एउटा ड्रग्सको सेवन गर्ने सहर भनिन्थ्यो धेरैले, जस्तो हामी
ढुङ्गा नाथे कति बनाइयो भनेको त्यो माथिको ट्याङ्की, यस्ता ट्याङ्की मासतिर खोलाइभरि छ है। ए टेरी काम गर्ने ठाउँ कसरी अरे, ए टेरी भनौँ न, ए काम गर्नुपर्छ, काम गरेकै छैन, काम गरेकै छैन है। नेपाल किन पछि पर्यो भन्दा गफ मात्रै गरिन्छ होइन, गफ कम त गरिँदैन।
किन यो प्लास्टिक के हो काम?
ल, यति बेला दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। मेयर साहब यति बेला यहाँ फाइनली आइपुग्नु भएको छ। दर्शकबिन, यति बेला मेयरज्यू पनि यो श्रम संस्कृति पार्कमा चाहिँ आइपुग्नु भएको छ। अत्यन्तै मजबुत यो बाटो यसरी निर्माण भइराखेको रहेछ। यहाँदेखि चाहिँ पदमार्गको लागि चाहिँ बाटोको लागि यो बालुवा बोकेर लिएर जानुपर्ने रहेछ। ऊ आइपुग्नु भयो ल। यहाँदेखि माथि श्रम संस्कृति पदमार्ग जुन चाहिँ नि हाम्रो साँगुरी गढीसम्म जाने बाटो छ, त्यो बाटो निर्माणको लागि चाहिँ नि यहाँबाट चाहिँ सामान बोकिराख्नु भएको रहेछ।
हजुरलाई देखाएर कुदेर
आएको सर, तल्लोदेखि कुद्दै आएको, एउटा फोटो लिन सकेको छ। Oh, thank you so much.
विराटनगरबाट चाहिँ आउनु भएको रहेछ उहाँहरू यो श्रम संस्कृति पार्कमा घुम्नको लागि चाहिँ। अनि तल मेयर साहबलाई देखिसकेपछि उहाँहरू दौडिँदै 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 आउनु भएको रहेछ।
हजुरको शब्द मेरो त केही शब्दै भएन सर, सबै शब्द हजुर हो। हजुर र बालेन सरको त म त ठुलो फ्यान हो सर। हजुर, हजुर, हजुरहरूलाई। Thank you so much. हजुरहरूको आश छ, हाम्रो सन्ततिहरूले सुख पाउँछ भन्ने ठुलो आश छ। हजुर, thank you so much. God bless you.
दर्शक महानुभाव, मेयर हक साम्पाङप्रति जनताको कति आश छ भन्ने कुरा अहिले तपाईँहरूले थाहा पाउनुभयो नि। हाम्रो सन्तातीहरूको लागि चाहिँ मेयर हक साम्पाङ, मेयरको चाहिँ बालेन्द्र शाह कति आशा छ भन्ने खालको यति बेला बडो मेयरज्यूकै अगाडि चाहिँ व्यक्त गर्नुभयो दर्शक महानुभाव। यो साँच्चीकै मनैभित्रबाट चाहिँ हो भन्ने मलाई लाग्छ। र यति बेला मेयरज्यूको चाहिँ नि जुन कार्यक्रम लागु औषध दुर्व्यसन मुक्त धरान बनाउने अभियान छ, त्यो अभियानको लागि चाहिँ यति बेला यो श्रम संस्कृति पार्कको आराधनामा आइपुग्नु भएको छ भने आज यहाँ नै लागु औषध दुर्व्यसनको सचेतना कार्यक्रमको अभियानमा उहाँले केही शब्द बोल्नुहुनेछ र सचेत गराउनुहुनेछ। दर्शक जनताप्रति वफादार भएर चाहिँ नि उहाँहरू लागि नै राख्नु भएको छ। अहिले मात्रै भर्खरै फायर लाइन विस्तार गरेर आउनुभएको उहाँ त्यो भिडियो सम्प्रेषण गरिसकेको छु मैले, जहाँ सामान्य नागरिक भएर चाहिँ नि उहाँ कोकाको पाइपमा आगो नलागोस् भन्नको निमित्त चाहिँ फायर लाइन विस्तार गरेर आउनुभएको भर्खरै हो तस्बिर, तपाईँलाई थाहा छ। दर्शकवृन्द, कार्यक्रमको लागि यति बेला प्रचारसहित उहाँहरू त्यहाँ उभिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आराधनाको यो पृष्ठभूमिमा उभिराख्नु भएको छ। ल, यो उक्त कार्यक्रममा चाहिँ नि मेयरज्यूको पनि त्यति बेला सहभागिता चाहिँ नि हुँदैछ। उहाँकै अध्यक्षतामा संयोजनमा यो कार्यक्रम भइराखेको तपाईँहरूले जानकारी गराउन चाहन्छु।
नमस्कार गर्न चाहन्छु र आज हाम्रो माझ धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूको पनि उपस्थित भइसकेको छ। हामी हरेक साताको शुक्रबारलाई सुधारबार भन्दै यो धरानको 20वटा वडाका विभिन्न चोकहरूमा यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियान सञ्चालन गर्दै आइरहेका छौँ। आज यसै क्रममा हामी यस धरान 20 स्थित श्रम संस्कृति पार्कभित्र रहेको आराधनामा हामी 124औं हप्ताको यो लागु 144 हप्ताको लागु पदार्थ दुर्व्यसन विरुद्धको लागु पदार्थ दुर्व्यसन विरुद्धसँग सम्बन्धित रहेर विभिन्न मुक्तकहरू, कविताहरू पनि वाचन गर्ने गरेका छौँ। यदि यहाँहरू कोहीसँग यदि आफ्नो कविताहरू, मुक्तकहरू भए मलाई नाम टिपाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ढिलो नगरी सरस्वती अगाडि बढाउन चाहन्छु र सदा चाहिँ हामीसँग सधैँ आफ्नो कविता लिएर आउनुहुन्छ टिकाराम सुब्बा सरलाई अहिलेको समय म उपलब्ध गराउन चाहन्छु। उहाँले हरेक साता हामीलाई चाहिँ आफ्नो मिठो मिठो कविताहरू सुनाएर लागु पदार्थ दुर्व्यसनसँग सम्बन्धित भनौँ या यो देशभक्तसँग सम्बन्धित कविताहरू सुनाउनुहुन्छ। आज फेरि उहाँ आफ्नो कविता लिएर हामीमा आइसक्नु भएको छ। अहिलेको समय म उहाँलाई दिन चाहन्छु। टिकाराम सुब्बा।
धन्यवाद छ उद्घोषकज्यूलाई र यहाँ उपस्थित रहनुभएका धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यू, म एउटा कविता लिएर उपस्थित भएको छु। ढिलै भए पनि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई जन्मदिनको म शुभकामना दिन चाहन्छु र मेरो कविता पनि म सुरुवात गर्न चाहन्छु। लागु औषध दुर्व्यसनको कार्यक्रम आज 144 हप्ता पुरा भएको छ, आज पुरा हुँदैछ र यो निरन्तर रूपमा चलिरहेको छ। यो शुक्रबार शुक्रबार हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा यो सुरुवात गर्नुभएको हो, उहाँको यो अभियान हो र यो आज आरा धरान यहाँ जतिजना उपस्थित हुनुभएको छ, यो आरा धरान, यो श्रम संस्कृति पार्कहरू, एसडिएस गार्डनहरू, यो सबै हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा भएका। सम्झौता गर्न कहाँ सकेर यो देश रोएको बेलामा, सम्झौता गर्न कहाँ सकेर यो देश रोएको बेलामा, म पनि मातेर धर्म रहेछु, म पनि मातेर धर्म रहेछु, रक्सी पिउनै परेन। घनीभूत अन्धकारले ढाकेको बेला तिम्रो रोदन देख्न सकिन, म आफै रोएको छु तिम्रो आँसु पुस्न सकिन। कति बन्छौ दुर्व्यसनी सम्झिदेऊ बाउ आमाको सपनालाई पनि, कति बन्छौ दुर्व्यसनी सम्झिदेऊ बा आमाको सपनालाई पनि। नभुल तिम्रो हातमा तिम्रै भविष्य छ, नभुल तिम्रो हातमा तिम्रै भविष्य छ, काँधमा यो देशको जिम्मेवारी, यो देशको युवा हौ तिमी, यो देशको युवा हौ तिमी, अनि यही देशको शक्ति पनि। सम्झौता गर्न सक्नुपर्छ यो देशको निम्ति तिमीले पनि, सम्झौता गर्न सक्नुपर्छ यो देशको निम्ति तिमीले पनि। बाँच्नुको पनि एउटा अर्थ होस्, तिम्रै कारणले यो देशको मुहार फेरियोस्। नसालु पदार्थलाई छोड, मेयर साहेबले जस्तै यो देशलाई गोड। नसालु पदार्थलाई छोड, मेयर साहबले जस्तै यो देशलाई गोड। श्रम गर, श्रम संस्कृतिको बिउ बिजन छ र यो देशमा समृद्धिको फुल फुलाउनु छ, यो देशमा समृद्धिको फुल फुलाउनु छ। त्यसैले ड्रग्स अफिनको नसालाई छोड। अब विगतको सारा कुरा त्याग्नु छ, अब विगतको सारा कुरा त्याग्नु छ। यो देश बनाउने अभियानमा जुट्नुपर्छ। लुलो र लङ्गडो बनाउँछ है नसाले, त्यसैले नसालाई त्यागेर उठ्नुपर्छ। जागरुक भएर उठ, हटेर होइन डटेर अघि बढ्नुपर्छ। जागरुक भएर उठ, हटेर होइन डटेर अघि बढ्नुपर्छ। जहाँ छौ तिमी त्यहाँ यो देशको माया हुनुपर्छ। जहाँ छौ तिमी त्यहाँ यो देशको माया हुनुपर्छ। मेयर साहबले भने जस्तै ऐना हेर्दा जो देखिन्छ त्यही हो यो देश बनाउने। मेयर साहबले भने जस्तै ऐना हेर्दा जो देखिन्छ त्यही हो यो देश बनाउने। त्यसैले त्यो तिमी नै हौ, यो देश तिमी पर्छ। त्यसैले त्यो तिमी नै हौ, यो देश तिमीले नै बनाउनु पर्छ। धन्यवाद। जय धरान।
धन्यवाद टिकाराम सरलाई। मलाई नाम टिपाइदिन सक्नुहुन्छ र लागु औषध सम्बन्धी आफ्नो मन्तव्य राख्नुको लागि म स्वतन्त्र नागरिक समाजका सहसचिव सत्य गुरुङज्यूलाई अहिले बोलाउन चाहन्छु।
र पक्कै पनि आज हाम्रो सुधारवार हरेक शुक्रबार हामीले यसरी नै सुधारवार भनेर मनाइन्छ र यो चाहिँ विशेष गरी जुन यो से नो टु ड्रग्स हाम्रो धरान राम्रो धरान र दुर्व्यसन मुक्त धरानको लागि नाराको साथ हामीले गरिरहेको छ। र यो पहिलो हप्ता जुन मेयरहरूको सामु निर्वाचित हुनुभएको थियो, पहिलो हप्ता हामीले भान्चोक धरानको मुटु भनिन्छ जुन भान्चोक, त्यहाँबाट हामीले सुरुवात गर्दा पहिलो हप्ता आज यही क्रमशमा धेरै नै लगभग लगभग अब मेयर साहब निर्वाचित हुनुभएको लगभग अब 3 वर्ष पनि हुन लागेको छ। त्यसमा सबैजनालाई हामीले पक्कै पनि मलाई लाग्छ यो कार्यक्रममा धेरै नै पहिलेको भन्दा जति अहिले सुधार भएको छ, चाहे त्यो प्रहरीको एक्टिभ उहाँको कार्यशैली तपाईँले हेर्नुहुन्छ होला र लगायत जुन चेन्जेस आएको छ पहिलेभन्दा पक्कै पनि जहिले पहिले एउटा ड्रग्सको सेवन गर्ने सहर भनिन्थ्यो धेरैले, जस्तो हामी काठमाडौँमा सुन्ने गरिन्थ्यो, त्यो धेरै नै परिवर्तन भएको छ र यसको कतै न कतै श्रेय हाम्रो मेयर साहबलाई नै जान्छ र तपाईँ हामी सबैलाई पनि जान्छ जसले यो अभियानमा साथ दिइरहनु भएको छ र विशेष गरी युथ लगायत अभिभावकज्यूहरूले सबैले हामीले जिम्मेवार भएर आफ्नो केटाकेटी चिल्ड्रेन कता के गर्दैछ त्यो हिसाबले पनि हामी सबैजनाले मिलेर यो हाम्रो धरानलाई ड्रग्स फ्री बनाउनुपर्छ। र आज विशेष गरी यहाँ पर्यटक पनि धेरैजना आउनुभएको रहेछ, उहाँहरूलाई पनि यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ, उहाँ सम्पूर्ण धन्यवाद। र तपाईँहरूले यो बोर्ड देखिरहेको छ, युथहरूले यहाँ आज यो प्ले कार्ड एउटा समातेको, यो प्ले कार्ड समातेकै भनेको एउटा भित्रबाट एउटा आफूले कमिटमेन्ट गर्ने हो कि म कहिले पनि ड्रग्स लिँदैन र म लगायत मेरो छिमेकी लगायत आफ्नो आफन्त साथीभाइमा पनि कसैले पनि यस्तो खालको कोही छ भने पनि उसलाई डिमोटिभेट गरेर उसलाई कसरी हुन्छ एउटा सुधारको बाटोमा ल्याएर यो गरिन्छ। र अब यहाँ धेरै भन्न चाहेन, तर हामीले चाहिँ पक्कै पनि कमिटमेन्ट गऱ्यो भने पक्कै पनि भित्रैबाट इच्छा शक्ति, there is a के way there is a will भन्छ नि, त्यस्तै हामीले भित्रबाट कमिटमेन्ट गऱ्यो भने केही न केही हाम्रो तर्फबाट पनि केही न केही गर्न सकिन्छ। र यो यसको उदाहरण चाहिँ हाम्रो अब मेयर हर्क साम्पाङज्यूसँग पनि लिन सकिन्छ। हामी धेरै अब म भन्नु चाहेन, तर जस्तो उहाँले जुन पहिलेदेखि नै यो सुधारवार चाहिँ जसै पनि म एउटा कल्चर ड्रेसमा यो हाम्रो कल्चर ड्रेसमा म आउँछु भन्नुहुन्छ, तर मैले हरेक शनिबार हरेक सुधारबार उहाँलाई जतिसुकै बिजी भए पनि अहिले भर्खर हामी कोकाबाट फायर लाइन बनाएर आयो, तर पनि उहाँ एकदम उहाँले लाइफमा कमिटमेन्ट गरेपछि उहाँ जहिले पनि कल्चर ड्रेसमै जहिले पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यहीबाट हाम्रो युथ जतिजनाले युथ हामीले यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले यो प्ले कार्ड बसेर तपाईँहरूले पनि भित्रैबाट एउटा कमिटमेन्ट चाहिँ हाम्रो मेयर साहबबाट पनि सिक्न सक्नुहुन्छ कि एउटा कमिटमेन्ट गरेपछि हामीले त्यसको कसरी त्यो बाटोमा कसरी हिँड्ने र त्यो इच्छा शक्ति चाहिँ भित्रबाट हामीले जगायो भने केही न केही चेन्ज चाहिँ हामीलाई आउन सक्छ। र 100% एकैचोटि चाहिँ हुँदैन चेन्ज होइन, तर बिस्तारै क्रममा सुधारमा विकास होस् या चेन्ज स्लोली स्लोली हुन्छ। तर तपाईँहरूले पनि सबैले आज जो जो यहाँ हुनुहुन्छ उपस्थित, आजदेखि नै पक्कै पनि कमिटमेन्ट गरेर केही न केही चेन्जेस ड्रग्सको लागि जति हामीले चेन्ज ल्याएको छ त्यसलाई थप चेन्जेस ल्याउँदै गर्दा पक्कै पनि भोलिको दिन नो ड्रग्स क्लिन धरान जस्तै नो फ्री ड्रग फ्री धरान चाहिँ हामीले बनाउन सकिन्छ। र पक्कै पनि यसमा धेरै नै साथ दिएको छ अहिले जनताले, प्रशासनले। त्यसै थप आउने समयमा हामी फेरि मिलेर तपाईँ हामी एकजुट भएर ठुलो चेन्ज ल्याउनेछ। हस्, यति भन्न चाहे। हस्, धन्यवाद।
धन्यवाद सत्य गुरुङ सरलाई। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई अनुरोध गर्दै अहिले म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ल, धन्यवाद छ सबैलाई। के अरे हामी सुधार बार आज 2081 साल फागुन महिनाको 16 गतेमा छौँ र सदा झैँ आज पनि हामी लागु औषधको जुन एउटा समस्या छ त्यो समस्यादेखि मुक्त हुनुपर्छ भन्ने प्रचार गरिरहेका छौँ। आज 144 हप्ता भयो हैन, 144 इन्टु 7 गर्दाखेरि जति आउँछ त्यति दिन पहिला सुरु भएको अभियान हो यो। र हतार हतार गर्दै आइपुग्यो पर कोका खोलाको खानेपानीको पाइप डढेलो लाग्दाखेरि नडढोस् भनेर त्यो बचाउनका लागि फायर लेन बनाएर अहिले कुद्दै कुद्दै आइपुग्यो। अरू अभियन्ताहरू आउँदै हुनुहुन्छ होला, आइपुग्नु भएको छैन, हतार भयो। भोलि श्रमबार, भोलि हाम्रो पाइप तान्न जाने दिन। म सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, धरानमा हुनुहुन्छ भने आउनुहोस्, काम गरौँ। कुरा कति गर्ने, गफ कति गर्ने होइन, गफ गर्दा त मिठो हुन्छ, मजा आउँछ, आनन्द पनि हुन्छ, तर काम गर्नु अलिकति हस्याङ फस्याङ असिन पसिन भइन्छ। त्यसले गर्दाखेरि अलिक दुःख चाहिँ हुन्छ, तर दुःख नगरी सुख हुँदैन। लागु औषध दुर्व्यसन विरुद्ध हामी कराइरहेको छौँ, थुप्रै कराइरहेको छौँ। हप्तै पछि विभिन्न चोकमा हामी जान्छौँ। आज चाहिँ यहाँ आउनुको कारण चाहिँ एकछिन हाम्रो पूर्ण लिम्बू सरको त्यो खै के एउटा सो पनि छ अरे, त्यसमा पनि भाग लिनुपर्ने भएको कारणले गर्दाखेरि होइन, दुईटा काम एकैचोटि होस् भन्न खातिर आरा धरानमा आज उपस्थित छौँ। र यहाँ हामीसँग गोलबन्द हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, प्रहरी कर्मचारी सबैजनालाई हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। लागु औषध दुर्व्यसन हाम्रो धरानको, नेपालको र विश्वकै एउटा चाहिँ ठुलो समस्याको रूपमा रहेको छ। अहिले हाम्रा केटाकेटीलाई बचाउनका लागि निकै धाउधाउ परिराखेको अवस्था छ। स्कुल पठाउँछौँ है, कलेजमा गएर उनीहरूले के के खानु सिक्दा रहेछन्, त्यसले गर्दाखेरि चाहिँ समस्या छ। त्यसो नहोस् भनेर चाहिँ अहिले कराइराखेको सबैजनालाई मेरो अनुरोध छ, हामी सबैजना बिना वर्दीको प्रहरी जस्तो गरेर चाहिँ हामी खट्नुपर्छ है। प्रहरीले मात्रै चाहिँ नै होइन शान्ति सुव्यवस्था अमन चैन कायम गर्नुपर्छ भन्ने जिम्मेवारी उसले मात्रै वहन गर्नुपर्छ भन्ने छैन। हामी नागरिक प्रहरीभन्दा पनि ठुलो हुन्छ, जिम्मेवार बन्नुपर्छ। हाम्रो घर छरछिमेकमा राति अबेलासम्म होइन 10-12 बजीसम्म होइन केटाकेटीहरू युवा युवतीहरू यसो चाहिँ झुमिन्छन् घुमिन्छन् भनेदेखि तपाईँको चाहिँ रिपोर्ट गर्नुपर्छ। मलाई रिपोर्ट गर्दा पनि हुन्छ, इलाका प्रहरी कार्यालयलाई रिपोर्ट गर्दा पनि हुन्छ, वडा अध्यक्ष अथवा को छ जिम्मेवार जनप्रतिनिधि उसलाई तपाईँको चाहिँ खबर गर्दा हुन्छ। विभिन्न खालका अपराधहरू चाहिँ नै यो लागु औषधको कारणले भइरहेको छ। लागु औषधमा फसिसकेपछि मान्छे एकोहोरो हुँदो रहेछ होइन, ऊ त्यो नर्मल हुँदैन, मेन्टली नै ऊ चाहिँ नि होइन अर्कै भइसकेपछि त्यो उसले उसको डोज पुरा गर्नका लागि चोर्ने, लुट्ने होइन, डकैती गर्ने, मान्छेको ज्यान मार्नेसम्म घटनाहरू पनि चाहिँ नि हाम्रो देशमा घटेको छ है, जुन हामीले सुनेका छौँ विगतमा। त्यस्तो घटनाहरू आइन्दा नहोस् भन्ने हाम्रो उद्देश्य हो, हाम्रो तपाईँको चाहिँ चाहना त्यो छ। र हामी सबैजना यसरी चाहिँ उभिनुपर्छ। यो सन्देश हो होइन। यो सन्देश कहिलेसम्म दिने त भन्दाखेरि यो सन्देश भनेको पनि हाम्रो चाहिँ खाना जस्तै हो। बारम्बार भन्ने गर्छु नि, हिजो खाएकोले आज पुग्दैन, आज खाएकोले भोलि पुग्दैन भने जस्तो यो सन्देश पनि एकोहोरो गएको गएकै होइन, गएको गएकै गर्नुपर्छ। जबसम्म यो समस्या रहन्छ तबसम्म यो सन्देश, यो यस्तो प्रचारात्मक तपाईँको चाहिँ अभियानका कार्यक्रमहरू निरन्तर चल्नुपर्छ, चलाउनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो अभियानको एउटा सदस्य बन्नुहोस्, एउटा हिस्सा बन्नुहोस्। तपाईँहरू आफ्नो टोलमा तपाईँहरूले पनि चाहिँ होइन गस्ती गर्नेदेखि लिएर हरेक कुराहरू गर्नुहोस्। आफ्नो केटाकेटी, आफ्नो छोराछोरीको एक्टिभिटिज के छ वाच गर्नुहोस्। खराब खालको चित्त नबुझ्दो शङ्का होइन स्पत कुराहरू हुन्छ भनेदेखि उसलाई चाहिँ नि के हो कता हो भनेर चाहिँ निगरानी गर्नुपर्छ, सुधार गर्नुपर्छ। कोही मान्छे चाहिँ नि लागु औषधमा फसिसकेको छ भने उसलाई छी दूर गर्नुभन्दा होइन उसलाई सुधार केन्द्रमा लाने अथवा चाहिँ उसलाई फेरि कमब्याक होइन टु नर्मल, उसलाई चाहिँ नि सामाजिक तपाईँको चाहिँ नि माया देखाएर हुन्छ, कसरी हुन्छ, पारिवारिक माया देखाएर हुन्छ, उसलाई फेरि पुनः पहिलाकै अवस्थामा पुनः स्थापना गर्नुपर्ने जिम्मेवारी पनि हामी कहाँ छ। सबैजनालाई यसरी लाग्नका लागि पनि अनुरोध गर्न चाहन्छु। यो यसो रहरको लागि एउटा फोटो खिचाउनको लागि हामी उभिएको होइन, होइन। यो अभियान निरन्तर चल्नुपर्छ। हाम्रो स्वास्थ्य महाशाखाको साथीहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरूले पनि तपाईँको चाहिँ नि यो विषयमा कुरा गर्नुपर्छ। शिक्षाको कर्मचारी पनि देख्दैछु, शिक्षाबाट पनि हामी गइराखेका छौँ यहाँ होइन। सबैजना मिलेर चाहिँ नि लाग्नुपर्छ। धरानमा हामीले चाहिँ सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू, संस्थागत सामुदायिक दुवै खालका विद्यालयहरूमा शुक्रबारका दिन, सुधारबारका दिन थोरैमा पनि आधी घन्टा चाहिँ लागु औषध सेवन गर्नु हुँदैन, लागु औषध सेवन गऱ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर केटाकेटीलाई बुझाउनु होला, सम्झाउनु, पढाउनु होला भनेर हामीले निर्देशन जारी गरेका छौँ। विश्वास छ त्यो काम भइराखेको छ, मैले अनुगमन गर्न बाँकी छ। सबैजनालाई चाहिँ नै धन्यवाद दिन चाहन्छु। यहाँ केही बाहिरबाट आउनुभएका महानुभावहरू पनि देख्दैछु मैले। यो श्रम संस्कृति पार्क भनेको चाहिँ मेरो काम गर्ने ठाउँ हो। पहिला चाहिँ यहाँ म दिल्ली आउँथेँ, अहिले चाहिँ हाम्रो श्रम उता पर छ, पर कता हो कता छ है, सेटेलाइटले पनि पक्रिँदैन, त्यता छ र त्यता जङ्गलमा छु होइन, नत्र म यहाँ सधैँ आउँथेँ। यो भनेको बिरुवै बिरुवा भएको पार्क हो है। यहाँ चाहिँ हुन्छ यसो यो के केहरू देखिन्छ, हिजो आज यसो श्रम गरेको भने श्रम संस्कृति श्रमजन्य कुराहरू देखाउन त भनेर चाहिँ फेब्रिक हो। यिनीहरू काठ होइन, यो फेरि र काठ काटेछ होइन, अनि ठुलो ठुलो मुढा लडाएछ भन्ने होइन, यो चाहिँ फाइबरको है, फाइबरको बनाएको क्या, काठ जस्तो देखिन्छ, तिनीहरू पनि काठ होइन है, यसरी बुझ्नुपर्छ। यो चाहिँ भनेको बिरुवै बिरुवा भएको ठाउँ हो यो। यतातिर पहिला के अरे गाई चरन थियो पुरै होइन, ठुट्टै मात्रै ठुट्टै मात्रै हुन्थ्यो, सबै स्ट्रिक्ट गरिरहेको छ। प्रहरीलाई मैले भनिरहेको छु घाँस दाउरा पनि लिन नदिनु, बुझ्यो नि है, कता कता हो केटा हो, लागिहाल्नु। त्यहाँदेखि बाख्रा भनेको परको त्यो ओह्रालो झरेको थियो उता उता मात्रै, तामाखम पश्चिम मात्रै, यतातिर बिल्कुल छिरिक एउटा पात पनि चराले त लैजाओस्, मान्छेले लानु पाउँदैन है। मृग चाहिँ अब ढुङ्गा नहान्नु है, माया गर्नुपर्छ। वन्यजन्तुको छैन यहाँ केही छैन। त्यसले गर्दाखेरि यो संरक्षित एरिया हो। यो पारीतिर देख्नुभएको चाहिँ मसिनो बिरुवा यस्ता बिरुवा त ऊ माथिसम्म छ, ऊ माथिसम्म छ, कहाँसम्म छ कान्छा? उसलाई पनि माथि भन्नु मन लाग्यो, माथि भेटारसम्म छ। श्रम संस्कृति पार्क, पसिना बगाउने पार्क होइन, धुलो छुने पार्क, हिलो छुने, माटो छुने, धुस्रे फुस्रे भइहाल्ने पार्क हो यो। र यो पार्कमा हामी काम गर्छौँ। यहाँदेखि म मल बोक्थेँ, अहिले चाहिँ अब उता बिजी भएकोले त्यहाँ मल गोबर थुपारिदिन्थ्यो, त्यो गोबर ऊ माथि लगेर बिरुवामा हालिन्थ्यो। त्यस्तो हो यो। यो पार्कको नाम चाहिँ श्रम संस्कृति पार्क, काम गर्ने ठाउँ, हर्क साम्पाङको धुस्रे फुस्रे हुने पार्क यो। यहाँ हामी सबैले ढुङ्गा बोकेर बनाएको यो पार्क है, ढुङ्गै ढुङ्गा बोकेर, ढुङ्गा नाथे कति बनाइयो भनेको त्यो माथिको ट्याङ्की, यस्ता ट्याङ्की मासतिर खोलाइभरि छ है। ए टेरी काम गर्ने ठाउँ हो, कसरी अरे ए टेरी भनौँ न, ए काम गर्नुपर्छ, काम गरेकै छैन, काम गरेकै छैन है। नेपाल किन पछि पर्यो भन्दा गफ मात्रै गरिन्छ होइन, गफ कम त गरिँदैन। आम्मामा गफले त अहिले सिङ्गापुरलाई पनि पछि पारिहालिन्छ है, अस्ट्रेलिया जापानहरूमा हामीभन्दा तलै हो गफमा चाहिँ क्या, काम चाहिँ छैन। त्यसले गर्दाखेरि काम गर्न सिकाउने, काम गर्न सिक्ने, काम गर्नुपर्छ भन्ने सन्देश छर्ने पार्क हो यो। म यहाँहरूलाई यो जानकारी दिन चाहन्छु। म चाहिँ भयङ्कर काम गर्नु मनपर्ने मान्छे, रातै नपरोस् भन्छु, रात परिहाल्छ है। काम मात्रै काम मात्रै गर्नु पा त भन्छु क्या होइन। अब नगर प्रमुख भएको कारणले अफिस पनि छ होइन, त्यो अफिस पनि नभए पो हुन्थ्यो जस्तो लाग्छ। खालि यसो कुर्सीमा घुम्यो, साइन गर्यो, हावामा काम छैन त्यो काम, बेसरी बेसरी फिल्डमा काम है।
माटो छुने काम, उत्पादनको काम, कृषि होइन। त्यत्रो आलु फलाउनु पाए कस्तो हुन्थ्यो होइन, झम्म खानु है है। हावामा गफ गऱ्यो, एउटा गोलभेडा छैन है, फलाउनु एउटा खोर्सानी रोपेर खानु जानिँदैन, गफ चाहिँ फेरि कम त छैन होइन। कलम भिरिन्छ 4-5 वटा, लेखेको छ लेखेको छ, बोलेको छ बोलेको छ। त्यसले गर्दा भन्नुको मतलब काम गर्ने संस्कृति हरायो है। त्यसले गर्दा यहाँ तलतिर देख्नुहुन्छ ढाकर बोकेकोहरू है, हलो बोकिराखेको त्यो किसानहरूको, यो सबै कुरा काम गर्नुपर्छ भन्ने प्रेरणा दिने पार्क हो यो। र यहाँहरू धरान बाहिरबाट आउनुभएको छ भने पनि खासमा यो पार्कको उद्देश्य भनेको चाहिँ काम सिकाउने, काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क हो यो। यहाँ हामी हजारौँ लाखौँ मान्छेहरूले ढुङ्गा बोकेका छौँ, दैनिक त बोकिएन तर बोकेर उता कता गइहाल्यो होला, तर हजारौँ लाखौँ लाख मान्छेहरूको श्रम चाहिँ यहाँ छ क्या। उ त्यो माथिको ट्याङ्की बनाउँदा गिट्टी कुट्दाखेरि त्यहाँ बसेर पुरै कुटिन्थ्यो है। छक्क पर्छु, अझै कुट्नु भए त भन्छु, हातभरि फोका आयो त कति मजा थियो, दुखेको पनि कति रमाइलो के होइन। पानी फोका फुटिन्जेल मेरो हातहरूको फोटोहरू पनि मैले लगाएको छु नि, हेर्नु भयो होला नि, त्यतातिर गिट्टी कुट्दा भएको हो है। त्यसरी काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क हो यो। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो पार्कमा। यो यति मात्रै छैन, यहाँदेखि ऊ माथि यो हिँड्दै जाने श्रम संस्कृति पदमार्ग हो यो। पछि हिँड्दै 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 माथि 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 साँगुरीगढी पुगेर त्यहाँबाट गाडीमा यता चाहिँ भेटारबाट यसो आउने भन्ने हाम्रो चाहिँ त्यो बनाउने प्लान हो। यसपालि पनि बन्दैछ। बालुवा उ त्यहाँदेखि बोक्दैछन् साथीहरूलाई, दुःख चाहिँ भयङ्कर गर्ने क्या है। यहाँदेखि ऊ माथि जानुपर्ने कहाँ हो कहाँ हो। पहिला चाहिँ ढाकरमा नुन बोकेर गाउँ गएको जस्तो किसिमले बालुवा र सिमेन्ट बोक्दै हुनुहुन्छ। कुरा त्यहाँ छ। काम गर्नु कति मजा आएको होइन, यसरी काम गर्नु पाए पो। यस्तो हो यो। र दुर्व्यसनमा फस्ने युवाहरूलाई पनि म भन्न चाहन्छु होइन, तपाईँहरू त्यसो नगर्नुहोस्। युवा भनेको युवा देशको शक्ति हो है, देशको मेरुदण्ड भनेको युवा शक्ति नै हो। युवा शक्ति बिग्रिनु हुँदैन भन्ने मेसेज त हाम्रो छँदै नै छ। र श्रम संस्कृति पार्कको बारेमा मैले केही कुरा यहाँहरूलाई सुनाएँ। यहाँ विभिन्न क्षेत्र छ। पारिपट्टि कुम्भकर्ण यो अन्नपूर्ण हो, यता माथि माछापुच्छ्रे, त्यो पारि सबै कुम्भकर्ण, यता अन्नपूर्ण, उता माथि माछापुच्छ्रे, त्यता माथि धौलागिरी, पारिपट्टि मकालु, ए त्यहाँ यता कञ्चनजङ्घा, पारिपट्टि मकालु, माथि धौलागिरी, माथि सङ्कल्प, उतापट्टि विश्वास, उतापट्टि पर्खा पौरख क्षेत्रहरू छ। त्यता जानुभएको छैन होला, अब जाने बेला पनि छैन अहिले त, भोलितिर आएर जानु। त्यहाँ हामीले बिरुवै मात्रै रोपेका छौँ। यो श्रम संस्कृति पार्क भनेको चाहिँ वास्तवमा बगैँचा हो क्या। यहाँ हामीले फलफुलहरू रोपेका छौँ, पछि यहाँ फल्छ फुल्छ, त्यसपछि पैसा तिर्नु पर्दैन, घर चाहिँ लानु पाइँदैन, आउने टिप्ने खाने जाने, त्यस्तो हो। त्यस्तो खालको हो यो, यस्तो छ है। र यहाँहरूलाई मैले सानो यो पार्कको बारेमा परिचय गराएँ है। र यो चाहिँ मेरो अगुवाईमा श्रमदाताहरू हामी यहाँ ठुलो अभियान चलाउँछौँ धरानमा। कोही यहाँ धरान बाहिरबाट आउनुभएको छ र श्रम कसरी हुन्छ भने जो भोलि कोका पाइप तान्न आउँदा पनि हुन्छ, आउनु होला सबैजना है। श्रम गर्दाखेरि चाहिँ जम्मा तिनवटा फाइदा रहेछ। एउटा कुरा चाहिँ देशको लागि विकास हुने, अर्को कुरा स्वास्थ्य पनि राम्रो हुने होइन। म यस्तो पाखामा अहिले यो भारी बोकेर सुई सुई गइहाल्छु, अरू ठाउँको मेयरहरूले सक्दैन होला। एक दिन भारी बोकेर उकालो चढ्ने के अरे प्रतियोगिता राख्नु नि होइन मेयरहरूको क्या। फर्स्ट त आउँदैन थियो होला, जे कि आउँथे कि खोइ होइन। त्यो खालको भन्नुको मतलब शरीरको लागि पनि काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ, शरीर दह्रो बनाउनुको लागि काम गर्नुपर्छ, र अर्को चाहिँ समाजको लागि पनि काम गर्नुपर्छ। श्रमदानमा चाहिँ हामी ठुलो एउटा परिवार जस्तो रूपमा घुलमिल हुन्छौँ र तिनवटा फाइदा भइराखेको मैले चाहिँ जानेको छु, बुझेको छु र यति भन्न चाहेँ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो चाहिँ नि नो ड्रग्स स्ट्यान्ड अप तपाईँको चाहिँ कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, सबैको जय होस्, नमस्ते। ल एउटा सामूहिक तस्बिर खिच्नुपर्छ, तपाईँहरू त्यहीँ बस्नुहोस्, म त्यहीँ आउँछु। यताबाट साथीहरूले खिच्छन्, ल त्यहीँ बस्नुहोस् है, म आउँछु।
बुटवलबाट।
अलि पछाडिबाट खिचिदिनु, अलिक पछाडि सबै आउने गरी।
यहाँ हो यो बुटोल अरू खिच्यो खिच्यो
अलि पछाडि आउनु त, अझै
पछाडिबाट भ्याइन्छ न, पछाडिबाट
भाइ, त्यहाँबाट माग न
अलि पछाडिबाट
अलिक पछाडिबाट सबैको आउने गरी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो लागु औषध दुर्व्यसन सचेतना कार्यक्रम यो आज धरानको पृष्ठभूमिमा सकिएको छ भनेदेखि हो भने चाहिँ सामूहिक तस्बिर यति बेला लिने कार्य भइराखेको छ भने यति बेला हामी यो कार्यक्रमको सहभागी हुँदै गर्दाखेरि बुटवलबाट पनि पाहुनाहरू आउनुभएको रहेछ।
क्यामेरामा यहाँ हेर्नु है।
आजको यो कार्यक्रममा सहभागी केही छिन हुनुभयो। यति बेला उहाँहरू बेचमा पनि मेयर साहबले चाहिँ नि
यहाँ एकछिन हट्नु त। हेर्नुहोस् है, मेरो साहबकोबाट एकछिन खिच्छ अरे क्या।
यति बेला सामूहिक तस्बिर यति बेला खिचिराख्नु भएको छ।
यहाँ यता यता अगाडि
यहाँनिर
हाम्रो टिम बनाउनु, भक्तपुरको टिम खिचाउन।
ल तपाईँहरूको टिम ल त तपाईँहरूको टिम मिलाउनु त त्यहाँ म आउँछु।
पाले यता छुट्टै, यता यता उभिनु न। को छ तपाईँहरूको टिम?
ल ऊ त्यहाँनिर टिम मिलाउनु त
तपाईँहरूको टिम यता मिलाउनु, यता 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 मिलाउनु। तपाईँहरूको टिम यता आउनु, भक्तपुरको यता आउनु सबै।
यता भक्तपुरको यता।
यता लाइनमा लाइनमा, यता लाइनमा लाइन।
ल बुटवलको टिम यतापट्टि,
भक्तपुरको मात्रै एकचोटि लाइनमा लाइनमा
ल भक्तपुरको पनि आउनु भएको रहेछ।
खोइ तपाईँहरूको, खोइ तपाईँहरूकोबाट
मिलाएर बस्नु न, अगाडि अगाडि आउनु।
तपाईँहरूको यता बनाउनु न, यता सबै यता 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 बस्नु बुटवलको
तपाईँहरूको एक ठाउँ बनाइराख्नुहोस् न। बुटवलको तपाईँहरूको के अरे तपाईँ ठ्याक्कै बस्नुहोस् कि यहाँनिर मेयर साहब आइहाल्नुहुन्छ क्या।
लाइनमा, यता लाइनमा, पछाडि लाइन लाइनमा यसो लाइनमा खिचिहाल्नु,
सानो कति सानो आउनु, अगाडि ठुलो अगाडि जानु न,
लाइनमा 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 आउनु आउनु।
त्यहाँ मिल्दै गर्नुहुन्छ है, म आइहाल्छु।
सबै सबै त्यहाँ बस्नु, आउनु त्यहीँ आउनु।
हातिदिनुहोस् न।
अगाडिको
ल
हजुरको लागि धेरै धेरै पैसा धेरै धेरै हामी आभारी छौँ।
हजुर
कस्तो राम्रो आएको छ सबैको आउँछ।
यहाँनिर छोडिदिनु त, त्यहाँ
अलिक पछाडिबाट खिचिदिनु न।
उहाँहरू कहाँको दाजु?
होइन सबै अडिरहेको
बुटोल बुटोल तपाईँहरू बुटोल होइन?
बुटवल। बुटवलको उहाँहरू बुटवलबाट आउनु भएको रहेछ दर्शक महानुभाव।
यता हेर्नुहोस् है।
यसमा सबै गएको छ है यो फोनमा, उहाँबाट सार्नु ल।
यो कसको त्यहाँबाट लिनु है त्यो फोन आइफोनबाट। यता पनि देखिन्छ, यहाँ पनि देखिन्छ,
यसमा सबै गएको छ है ल, यसबाट लिनु ल। अरू कसै यो त कसको दिदीको
त्यस्तैबाट तान्नु नि अरू सबैले।
अरूले तान्नु। अरू कसै छ? फटाफट ल छिटो, अब कार्यक्रम
ल
ल।